हेलो साथीहरू, नमस्कार सबैजनालाई। मेरो युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। हजुरहरू सबै आरामै हुनुहुन्छ होला। र आज म चाहिँ यता बाँसघारीतिर तामा खोज्न जाँदैछु। भिडियो हेरेर साथ दिनुहोला। जे पुसा ओ नाङ छुर्गान पाग्यान डेम पुसा। हाम्रो यतातिर एकदमै एकदमै पानी परेको 9-10 दिन जति भयो कि आज बल्लै मौसम खुलेछ। जस्तै पनि अब साँझ साँझ पख यस्तो छ साथीहरू मौसम हाम्रो। साथीहरू, भिडियो गर्न चाहिँ ढिलो भयो है, किनकि म कहिले कता कहिले कता हिँड्नु पर्यो, त्यही भएर भिडियो गर्न चाहिँ भ्याएन। र आज चाहिँ यता जाँदैछु। र के अरे पानी पनि एकदमै एकदमै परिरहेको, निरन्तर पानी परिराखेको 10-11 दिन जति भयो कि आज बल्लै साँझ साँझ पख मात्र खुलेको, त्यही भएर यसो अब अलिअलि तामा उम्रेछ कि भनेर हेर्न आएको म जाँदैछु, बाटोमा छु। यता सबै बाँसघारी छ। यो बाँसघारी चाहिँ यता माथि फुपूहरूको, यता मासतिर नि छ, हाम्रो अलि उता तल पर्छ। उम्रेछ कि नै खै, तैपनि यसो छ कि भनेर आज तामा उखेल्न हिँडेको है। कस्तो छ यता त चिप्पी भएछ उम्रेर यता तामा। यो हाम्रो खानेपानीको ट्याङ्की हो साथीहरू। यहाँबाट माथि डाँडामा लगेर अनि त्यहीँबाट हाम्रो तल झार्ने पानी यहीँबाट लाने हो। यस्तै छ हजुर। अब यता तलतिरबाट म जान लाको, यता चाहिँ बाटो बन्द, अब यहीँबाट झर्नु पर्यो। जङ्गल यस्तो छ, जुका पनि आछ होला। यहीँ तल बाँसघारी, अब यहीँबाट झर्दैछु म। मान्छे त हिँड्या रहेछ यहीँबाट, तर के गर्न हिँडेछ। ए यता जानु पर्यो यहीँबाट। यस्तो जङ्गल छ कि। त पुरा यस्तो छ कि यो पानी धेरै परेर जमिनै गिलो गिलो छ के यता। यस्तो यहाँ झरिराखेको छु म बाँसघारीमा। ए यतै यतै खोज्ने, यता छिप्पिया जस्तो छ, यता बिचबिचमा रहेछ। अनि उता तलसम्म पुग्छु। अनि यता अलि यसो भ्यायो भने यहाँ खोज्न भ्यायो भने उता माथि पनि जानु पर्ला। यस्तो छ, कति मच्छेडा रहेछ त यो गैरामा। अबि झाडी छ, एकदमै मच्छेडा छ यता। साथीहरू एकदमै एकदमै मच्छेडा छ, त्यही भएर यो लुगा लगाउनु पर्यो। च्यातेको भए पनि यो लामो लुगा लगाउनु पर्यो, यहाँ हातलाई ढाक्नु पर्यो। एकदमै आछ फेरि सबै टोकिदिन्छ। अनि यो लुगा नि फेरि टाउकोमा बाँधिदिनु पर्यो, पुरै यो लामखुट्टेले टोक्छ कि, त्यही भएर यो लाएर बल्ल यो तामा खोज्ने छ भने उखेल्ने, छैन भने अब उता मासतिर जाने होला। यहाँ हँसिया छ, अनि यहाँ डोको राखेको छु है। कति पो पाउला र कति पो छ होला र, तैपनि यसो खोज्छु है। यहाँ पनि उम्रे रहेछ तामा, तर यो छेउको भएर नउखेल्ने होला कि। यो छेउको चाहिँ यता फैलाउनको लागि राख्ने भन्नुहुन्छ हाम्रो ससुरा बुवाले। अनि यता यता बिचमा रहेछ, यो फेरि अलिक छिप्पे जस्तो छ, अलि तलको चाहिँ मिल्दैन होला खान, यता माथिको माथिको मात्रै मिल्छ होला है। यो तामा आज खै खाने खाले भेटाउँछ कि भेटाउँदैन खै, छैन भने अब के गर्ने, अब रुचाएर भएन, पहिला उता तल जानु पर्यो। यहीँ बसेछु म। यस्तो छ यस्तो छ। पहिला यहाँ तल जान्छु। अय्या यता नै छैन के हो, यहाँ तल उम्रेर रहेछ अलिअलि। पहिला एकदमै उम्रिन्थ्यो के यता, एकदमै एकदमै हुन्थ्यो। अहिले चाहिँ यहाँ माथिको मोटर बाटो छ नि, त्यसले माटो ढुङ्गाहरू यहाँ तल पुरै आफ्नो गाँजामा ढुङ्गा बस्यो, त्यही भएर खासै उम्रिँदैन के यता हाम्रो, उता माथितिर उम्रिन्छ। अहिले यता घुमेर जानु पर्ला, अब त्यता चाहिँ पछि जानु पर्ला। छैन है यता त। तामा खोज्न आएको मान्छे तामै पाइन्न के हो यता त। हेत्तेरी हट। अलि ढिलो भएछु कि यो तामा उखेल्न, यो पानी परिराख्दाखेरि उछारै पाएन, त्यही भएर सबै छिपिसकेछ। यसरी घुमिरहेछ यो मच्छर। अब यहीँ उखेल्नु पर्ला है साथीहरू। तामा उता उताको छिपिसकेछ, त्यो उखेलेन। अब यहाँ उखेलेर माथि जाने एक्कासी। यस्तो ढुङ्गा भएको पनि कहाँ उम्रिन्छ र तामा, राम्रोसँग तामै उम्रिन सक्दैन। यसरी ल यसरी उखेले साथीहरू एउटा तामा। उता छ कि छैन हेर्नु पर्यो। यस्तो यहाँ एउटा रहेछ, यता बिचमै छ यो त, अब काट्नै नि सक्दिनँ होला, यहाँ छिपिसकेछ। अलि ढिलो भयो कि पानी परेर फुर्सदै मिलेन त हिँड्न। पानी परेछ परेछ परेछ, यत्रो दिन पानी पर्दा त यो सबै छिपिसक्यो भयो। यहाँ छ कि एउटा यो छेउमा छ। अब छेउको फेरि ससुरो बुवाले नकाट्ने भन्नुहुन्छ। यो बाँसको गाँजालाई ठुलो बनाउनको लागि छेउछेउको काट्नु हुँदैन। अब के अरे टोक्यो हो, बिच बिचको काट्नुपर्छ भन्नुहुन्छ, त्यही भएर यो नकाट्ने होला, यहीँ राख्ने होला। अब त माथि जान्छु। यहाँ गैरा छ क्या, यो गैराबाट फेरि यस्तो भल बगिदिन्छ कि यता। अब चाहिँ के गर्ने अब, यस्तो मच्छरले टोकेर हैरानै पारेछ। थत्तेरिका। साथीहरू अहिले यहाँ तलबाट यो एउटा मात्रै काटेको, एउटा मात्रै काट्यो, किनकि उता छेउछेउमा भएको चाहिँ नकाट्ने, बिचको अब कोही छिपिसकेछ। अब माथि बाटो माथि जानु पर्ला। यहाँ बिचमै थियो यो, फेरि अब काट्ने गाह्रो हुने, अब कसरी काट्ने, बिचमै छ, झिक्न नि सक्दिनँ, त्यही भएर नकाट्ने। अब चाहिँ यो एउटा भए पनि लिएर अर्को बाटोमाथि जानु पर्ला, छ भने लिएर काटेर जानु पर्ला, छैन भने अब यो एउटा भए नि लिएर जानु पर्ला। ए कस्तो टोकेर हैरान बनाउँछ नि।
हट। साथीहरू, अब म यता माथितिर जानु पर्ला है। यता तल चाहिँ भेटाएन, यो ट्याङ्कीभन्दा माथि यहीँबाट जानु भन्थ्यो, फेरि यहीँबाट त अलिक झाडी छ, त्यही भएर यतैबाट यस्तै घुमेर जाने होला यता माथितिर। जाँदैछु साथीहरू फेरि अर्को ठाउँमा, अर्को गाँजामा। यस्तो यहाँ पुरा यहाँ टोकिदियो क्या, त्यो चिला छ, यस्तो टोकिदिन्छ नि झन्डै अझै जुका लागेन यत्रो दिन पानी पर्दा नि। उकालो हिँड्दैछु साथीहरू, उकालोमा एकदमै एकदमै गाह्रो भइरहेछ है। अझै भारीसँग हिँड्ने भए त कस्तो गाह्रो हुन्थ्यो होला। साथीहरू, यो बाटो देखेको छ नि, त्योभन्दा तल मुनिबाट म आएको यस्तै घुमेर, अनि अब यहाँ आइपुगेँ। अब यता माथि अझै अलिकति माथि जानुपर्छ, हिँड्दैछु। आइपुग्यौँ साथीहरू, म यता माथि। यता तलतिर पुरै बाँसको घारी छ के हाम्रो सबै हाम्रो दाजुभाइहरूको। यता तल तल यता पारीबाट पनि आयो हुन्थ्यो, तर यो झाडी भयो हुँदाखेरि मलाई एकदमै झ्याउ लाग्यो झाडी झाडी हिँड्नलाई, त्यही भएर त्यो बाटोबाट आएको। यता हाम्रो तलको फुपूहरूले चाहिँ उखेलेर लानुभएछ है। यता माथितिर जाउँ भनेर आएको म। यता माथितिर छ छैन यसो हेर्नु पर्ला। यहाँ माथि पनि खासै भएको जस्तो मानेन, भएको जति छिप्पेछ। अब फेरि अर्कै ठाउँमा जानु पर्ला म। यहाँ चाहिँ अब यहीँबाट छिप्पेको रहेछ, अनि कोही फेरि छेउछेउमा उम्रेको रहेछ, त्यो छेउको फेरि अब नखोल्ने, अब फेरि अर्को बुट्टामा जानु पर्यो। हौ त्यहाँ छ कि छैन यसो हेर्नु पर्यो, छ भने अब कहाँ जाने हो, कहाँ गइरहेको? ए छ भने उतै फेरि तामा काटौँला, छैन भने अब यत्तिकै अर्को गाँजामा जाँदैछु है साथीहरू। यस्तो छ यतै पुरा गाँजै गाँजा। गोठबाट आएको हो? के लिएको छ हातमा?
काँक्रो।
खै बाप्रे कति ठुलो। अब घर जाने हो? उता खाएको नखाएको त काँक्रो कति धेरै फलेछ?
धेरै फलेको
फले छैन, यो मात्रै। खै झ्यामलाई पनि खाम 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 खान्न ल। हाम्रो दिप्सु छोरी, माइली देउरानीको छोरी दिप्सु घर जाने अब त कहाँ खेल्ने हो। दिप्सु चाहिँ मसँगै जाने भनेर आछ।
यस्तो भयो साथीहरू, हिँड्दा हिँड्दा पसिनै पसिना। अब यता नपाएपछि उतातिर जानु पर्यो भनेर हिँडेको। कस्तो हुन्छ, पाउँछ कि पाउँदैन। पुरा छिप्पिसकेछ, त्यही भएर अब छिपेको त मिठो हुँदैन नि, त्यही भएर उखेलेन। अब त्यसलाई बाँसै बनाउनु पर्यो भनेर नखोलेको। अब अर्को बाँसको बोटमा जाँदैछु, अहिले बाटोमा छु। तिन ठाउँमा चाल्दा पनि कतिसम्म भेटाउँछ कि भेटाउँदैन। दुई ठाउँमा त अब भेटाएन, अब लास्ट ठाउँमा अन्तिम ठाउँमा जाँदैछु, त्यसमा के हुन्छ। साथीहरू फेरि यो अर्को गाँजोमा आएको छु है म। यता जानु पर्यो, यता कस्तो छ फेरि छ कि छैन यसो हेर्नु पर्यो। यहाँ त रहेछ, तर एउटा छिप्पिसकेछ अनि यहाँ अर्को रहेछ। यो अलिक भर्खरको चाहिँ कलिलो चाहिँ काट्नु पर्यो। उता उता कस्तो छ है अहिले उतातिर पनि हेर्नु पर्ला। अहिले चाहिँ यो काट्नु पर्यो। ए केले टोक्छ यस्तो छ, यस्तो झाडी छ कि यता यहाँ पनि छ एउटा त यो पनि काट्नु पर्ला जस्तो छ। यता यहाँको फेरि छिपिसकेछ के, त्यही भएर यही काट्नु पर्ला। तेरिका त माथितिर छ कि छैन फेरि, उता पनि हेर्न जानु पर्यो। त्यो माथि छ भन्न त छ, अलिक सानो रहेछ, त्यो नकाट्ने होला। यहाँ तल जानु पर्यो। पुरा मच्छरले टोकेर यो लिएर माथि जानु पर्यो फेरि अलि उताको बोटमा हेरौँला। हजुर साथीहरू, आज यति मात्र भेटायो तामा। अब यो पुरा यस्तो झुसुन्छ कालो, यसले सबै चिलाउँछ। अब यो अहिले यहाँ तास्दैन, घर गएर मात्रै तास्छु। अनि अब म घरतिर जाँदैछु, त्यसपछि घरमा गएर यो सबै फालेर बल्ल तामा तयार हुन्छ है। अब जान्छु म घरतिर। धेरै त भेटाएन, तर उता तलतिर दुई ठाउँमा चाहिँ त्यो कोही छिपेको कोही फेरि छेउछेउमा उम्रेको रहेछ, त्यो छेउको राख्नुपर्छ भनेर उखेलिनँ। अनि यताको माथिको अर्कै बोटमा चाहिँ यति पाएँ साथीहरू मैले तामा।
अहिले यो सबै यो फाल्नुपर्छ कि यो कालो कालो छ, यो झुसले पुरा चिलाएर एकदम चिलाउने गर्छ, यसले चिलाउँछ। 2 3 4 5 6 7 8। सानो लिएर साथीहरू 9वटा भेटाएछ है आज तामा चाहिँ। खुर्पा कुलक दस साथीहरू यो बोक्रा फाल्नुपर्छ, यसरी बोक्रा फाल्ने पहिला। पुरा चिल यहाँ राख्नु पर्यो। पुरा यसको झुसले चिलाइ भ्यायो मलाई सबै। साथीहरू यो कालो कालो चाहिँ फाल्नुपर्छ कि, त्यही भएर यो फालिसकेपछि अनि धुने, त्यसपछि टाँस्ने, सानो सानो गरेर टाँस्ने। त्यही भएर अनि यसलाई ढुङ्गामा च्यापेर राखे नि भयो, प्लास्टिकभित्र हालेर डब्बामा हाले पनि भयो, तर प्लास्टिकभित्र हालेर ढुङ्गाले च्यापेर राखेको चाहिँ मिठो हुन्छ। साथीहरू मैले अब तामा सबै टाँसिसकेँ। अनि यता छ आफ्नो खोलहरू। यो सबै झुसले मलाई एकदमै एकदमै चिलायो र अब यो तामाहरूलाई पखालेर सानो सानो पारेर अब काट्ने, त्यसपछि खाने जति खाने, नखाने जति प्लास्टिकभित्र हालेर ढुङ्गाले च्यापेर राख्ने, पछि खानलाई एकदमै राम्रो हुन्छ, मिठो हुन्छ। गाई यस्तो छ तामा।